चाबहिलबाट शान्तिराम कार्कीजी सोध्नुहुन्छ, धर्म के हो? धर्म गरे के हुन्छ, नगरे के हुन्छ? र यो धर्मान्तरण भइरहेको छ, यो पाप हो कि धर्म हो? अथवा धर्मान्तरण गर्दा पाप हुन्छ कि हुन्न? पाप लाग्छ कि लाग्दैन? सुन्दर प्रश्न छ। धर्मको सिधा अर्थ हुन्छ धारणा। एउटा मैले धारणा बनाएँ, यो ठिक हो भन्ने, यो राम्रो हो भन्ने धारणा बनाएँ अथवा त्यसलाई धारण गरेँ मैले। कुनै पनि विधि, कुनै नियम, कुनै भावनालाई मैले धारण गरेँ र जसले जे जानिएर बुझेर धारण गर्छ अवश्य पनि आफ्नो हितमा हुन्छ भनेर धारण गरे होला, उसको हित नै गर्ला। र अर्को कुरा के भने धारणाका विधिहरू जान्ने व्यक्तिले बनाए, यो यो कुरा धारण गर तिम्रो हित हुन्छ भने उनीहरूको अनुसन्धान थियो। व्यक्तिले केलाई धारण गर्यो भने राम्रो हुन्छ, केलाई गर्यो भने हुँदैन। उसको मनलाई सकारात्मक बनाउने, उसको मनलाई हृदयलाई प्रेमपूर्ण बनाउने विधिहरू बनाए। कसलाई सम्झँदाखेरि हृदय प्रेमपूर्ण हुन्छ, कसलाई सम्झँदा कस्तो हुन्छ, त्यो सबै प्रभावलाई हेरेर विधिहरू बनाए। कसैले पूजाका विधिहरू बनाए, कसैले प्रार्थनाका विधिहरू बनाए, कसैले मन्त्रका विधिहरू बनाए। यो सब मनलाई सकारात्मक बनाउने उपाय हो। प्रार्थना गर्दाखेरि पनि एक प्रकारको ऊर्जा आएको अनुभव हुन्छ। मैले ईश्वरको प्रार्थना गरेँ, अब मलाई राम्रो हुन्छ भन्ने भाव जन्मिन्छ, सकारात्मक भाव जन्मिन्छ। एउटा भित्रबाट नयाँ शक्ति आएको जस्तो बिस्तारै आत्मविश्वास बढेको अनुभव हुन्छ। पूजापाठ, मन्त्र जप इत्यादिले पनि यही नै गर्छ। मैले भगवानको पूजा गरेँ, अब मेरो हित हुन्छ। व्यक्ति भगवानको मूर्ति सजाएर पूजा गरिरहेको छ, त्यो बेलामा उसको नकारात्मक भाव हुँदैन। पूजा गर्दाखेरि प्रेम भाव जन्मिन्छ, भक्ति भाव जन्मिन्छ, जुन भाव उसको सुखको लागि, आनन्दको लागि अत्यन्तै सहयोगी हुन्छ। त्यसकारण यी पूजा प्रार्थनाका पाठ मन्त्रका विधिहरू भने यो हाम्रो मनलाई सकारात्मक बनाउनको लागि भने, राम्रो बनाउनको लागि भने र यस्ता विधिहरूलाई धारण गर्नुलाई धर्म भनियो। जसले त्यो विधिको अनुसरण गर्यो त्यो धार्मिक व्यक्ति भनेर भनियो। त्यसकारण धर्म गर्दा के हुन्छ, धर्म नगर्दा के हुन्छ? धर्म गर्दाखेरि सामान्यतया व्यक्तिको मन सकारात्मक हुन्छ, प्रेमपूर्ण हुन्छ, सहयोगी हुन्छ, सबैलाई मित्रभाव राख्दछ। किन राख्छ भने जसको मन प्रसन्न छ, जसको मनमा प्रेम छ, हृदयमा प्रेम छ, त्यो व्यक्ति अरूप्रति नकारात्मक हुँदैन। त्यसैले सबैलाई सहयोग पनि गर्न सक्छ। यो मनको व्यवस्थापनको विधि बनाइएको हो। मन राम्रो हुन्छ। अब धर्म गरेन भने के हुन्छ? जसले सकारात्मक गुणहरूलाई धारण गरेन, सकारात्मक अभ्यास गरेन, उसको जीवन नकारात्मक हुन्छ, अरू के हुन्छ? धर्म नगर्नेहरू सामान्यतया कठोरतातिर जाने सम्भावना हुन्छ। धर्म गर्दाखेरि धर्ममा यस्तो भनिएको छ नि त, यो काम गर्यो भने राम्रो, यो काम गर्यो भने नराम्रो, यसो यसो गर्दा अर्कालाई दुःख दिनुहुन्न, अरूलाई दुःख दियो भने तिमीलाई पाप लाग्छ है। कमसेकम पापको डरले पनि अरूलाई दुःख दिँदैन। अब जसले धर्म मान्दैन, अब उसलाई चाहिँ अरू पाप गर्न पनि छुट हुन्छ। उसको स्वविवेक, उसको विवेकले काहीँ नगर भन्यो भने नगर, गर भन्यो भने गर, उसको चाहिँ आफैद्वारा सञ्चालित हुन्छ, उसको आफ्नै नियम हुन्छ। तर धर्म मान्नेहरूको चाहिँ धार्मिक विधि हुन्छ, नियम हुन्छ। त्यो नियम अनुसार जाँदाखेरि आफ्नो बुद्धि नभए पनि चल्छ। होइन भने नास्तिक व्यक्तिले आफ्नै बुद्धि पुर्याउनुपर्छ, हरेकतिर आफै आफ्नै मनले व्यवस्थापन गर्न सक्नुपर्छ, बुद्धिले व्यवस्थापन गर्न सक्नुपर्छ। धार्मिक व्यक्तिहरूको नियमले, पहिला बनाइरहेको नियमले आफ्नो व्यवस्थापन गरिरहेको हुन्छ। फरक यति हो।
त्यसकारण मान्नु, धर्म मान्नु राम्रो कुरा छ, किनभने धर्म भनेको एउटा नियममा हिँड्ने हो, एउटा विधि समाउने हो, मनलाई राम्रो बनाउने विधिहरू हो, गरे हुन्छ। अब यो धर्मान्तरण चाहिँ के हो? एउटा धर्मबाट अर्कोमा जाँदाखेरि पाप लाग्छ कि लाग्दैन? पहिलो कुरा के भने पाप र धर्म भने के हो त्यो बुझौँ, अनि लाग्छ कि लाग्दैन हेरौँला। दुई प्रकारको मन हुन्छ हामीसँग। एउटा बाहिरी प्रभावबाट बनेको मन हुन्छ। अहिले मैले एउटा धर्म मानिराखेका थिएँ, एउटा देवी देवताको पूजा गरिराखेका थिएँ, चल्या थियो जीवन। तर कसैले भनिदियो, कसैको प्रभाव पर्यो, आहा यो धर्म पो राम्रो रहेछ त, हाम्रोभन्दा त यो राम्रो रहेछ, यो चाहिँ धर्म गर्नुपर्छ भन्यो। कसैले अब कन्भिन्स गरायो, उसले उसको चित्त बुझाइदियो त्योभन्दा यो राम्रो भनेर। र कसैको भनाइमा, कसैको प्रभावमा, अब प्रभाव विभिन्न प्रकारका हुन्छन्। अहिले त धर्मान्तरणको लागि सम्पत्तिको प्रभाव छ, कोही पैसा पाइन्छ भनेर धर्मान्तरण गरेका छन्, कति मान्छेले जागिर पाइन्छ भनेर धर्मान्तरण गरेका छन्, केही न केही स्वार्थको लागि धर्म लिएका छन्। अब कति मान्छेले चाहिँ होइन उसको त्यो विधाबाट प्रभावित भएर एउटा किताब पढ्यो अथवा कसैले कसैको प्रवचन सुन्यो, त्यसबाट प्रभावित भएर, कसैको कुरा सुनेर कुराबाट प्रभावित भएर धर्मान्तरण गर्ने पनि छन्। जे होस् अरूको प्रभावबाट गर्यो, चाहे धनको प्रभाव परोस् या पदको प्रभाव परोस् या कसैको बोलीको प्रभाव परोस्, प्रभावबाट तत्क्षण यतिखेर भएको प्रभावबाट जुन मन बन्छ, अब मैले यो गर्नुपर्छ भनेर मन बनाउँछ, यो बाह्य प्रभाव हो, बाहिरी मन हो। यो बाहिरी मन चाहिँ तयार भयो धर्मान्तरणको लागि, तर भित्री मन उसको तयार भइराखेको हुँदैन। उसले जब चुपचाप शान्तसँग बस्छ, शान्त भएको बेलामा आफ्नो भित्री विश्लेषण गर्छ, उसको अन्तर्मन जागृत हुन्छ। त्यो बेलामा अन्तर्मनले के भनिराखेको हुन्छ भने, ओहो ठुलो गल्ती गरियो कि क्या हो, बाउबाजेदेखि मान्दै आएको कुरा मैले मात्रै गरे होइन, पुर्खौँ पुर्खा कति पुस्ता कति पुस्ता, पुस्तौँ पुस्तादेखि यो धर्म मान्दै आएको, यो देवी देवताहरू मान्दै आएको, अहिले चटक्क छोड्दाखेरि मेरा पुर्खाले के भन्लान्, मेरा पुस्ताहरूले के भन्लान्, पितृहरूले के भन्लान्। सबैको आआफ्नो संस्कार छ। अब पितृहरूलाई सम्झिने सबैको आआफ्नो विधि हुन्छ, तरिका हुन्छ। अनि त्यो विधि छोडेर अर्को विधिमा जाँदाखेरि त पितृहरूसँग त मेरो सम्बन्ध त टुट्यो सदाको लागि। पितृहरूले अब त्यो धर्मको कुरा बुझ्दैनन्, उनीहरूले जानेकै थिएन। मेरो पितृहरूसँग पनि सम्बन्ध छुट्यो, ती देवी देवताहरू पनि सँग पनि सम्बन्ध छुट्यो, जुन पुस्तौँ पुस्तादेखि गर्दै आएका थिए। म अब अलग्गिएँ यसबाट। भित्रबाट अपराध बोध हुन्छ, कहीँ न कहीँ हुन्छ। बाहिरी आवरणले थिचेको छ, अहिले त्यो अहङ्कारले थिचेको छ, मैले राम्रो गरेँ भन्ने प्रतिस्पर्धा छ। कसैले तेरो धर्म नराम्रो भन्दै मेरो किन नराम्रो हुन्छ भनेर आफ्नोलाई राम्रो बनाउनको लागि त्यो अहङ्कारले काम गरिरहेको हुन्छ। तर पछि जब व्यक्ति अलिकति असहाय हुन्छ, उसको शरीरको शक्ति कमजोर हुन्छ, मानसिक शक्ति कमजोर हुन्छ, अथवा मृत्युको घडीमा पुग्छ व्यक्ति, त्यो बेलामा पश्चाताप हुन्छ। मृत्युको समयमा अति नै ठुलो पश्चाताप हुन्छ, बाबा मैले कति ठुलो गल्ती गरेँ। हो, यो अपराध बोधलाई पाप भनिन्छ। पाप भनेको अपराध बोध हो। मैले पाप गरेँ भन्ने सोच नै पाप हो। पाप कसैले बनाइदिने होइन, अन्तबाट लाग्ने पनि होइन। कुनै काम गरेर पाप लाग्ने, कुनै काम गरेर धर्म हुने हुँदै होइन। जुन कर्म गर्दाखेरि मैले अपराध बोध गरेँ, आहा मैले गल्ती गरेँ भन्ने भयो, त्यही पाप हो। जुन काम गर्दाखेरि गौरव हुन्छ, वाह कति राम्रो गरेँ है मैले, आफैलाई धाप दिने स्थिति हुन्छ के वाह। र मृत्युको घडीमा पनि यस्तो होस्, वाह जीवनमा क्या राम्रो काम गरेर गएँ मैले। यही धर्म हो। धर्म र पापलाई बुझ्न सकियो भने चाहिँ अनि के गर्दा धर्म हुन्छ, के गर्दा पाप हुन्छ, हामी स्पष्ट मात्रामा अनुभव गर्न सक्छौँ। कसैले यो पाप हुन्छ, यो धर्म हुन्छ भन्दैमा पाप धर्म हुँदैन।
मेरो पाप र धर्म अन्तर्चेतनाको कुरा हो, मेरो अन्तर मनको कुरा हो। मेरो भित्री मनले के भन्छ? पाप गरेँ भन्छ, मेरो भित्री मनले पाप हो। मेरो भित्री मनले धर्म गरेको अनुभूति गर्छ, त्यही धर्म हो। त्यसकारण भित्री मनलाई सोधौँला, आफ्नो भित्री मनलाई सोधौँ के गर्दा ठिक, के गर्दा बेठिक। र मलाई लाग्छ जति व्यक्तिहरूले पनि धर्मान्तरण गरेका छन् पस्ताउनुपर्छ। अहिले त लोभ छ, अलिकति केही पाएँ भन्ने छ, कसैको प्रभावमा परेका छन्। अन्तिम अवस्थामा सारा प्रभावहरू हटेर जान्छ, किनभने बाह्य मन निष्क्रिय हुन्छ। मृत्युको घडीमा बाहिरको मन निष्क्रिय हुन्छ, किनभने हाम्रो मस्तिष्कले काम गर्दैन। मस्तिष्कले राम्रो काम नगरेपछि हाम्रो चेतन मन निष्क्रिय हुन्छ। त्यो बेलामा हाम्रो भित्री मन सक्रिय हुन्छ, हाम्रो अचेतन मन या अर्धचेतन मन सक्रिय भइरहेको हुन्छ, अवचेतन मन सक्रिय भइरहेको हुन्छ। त्यो अवस्थामा पश्चाताप हुन्छ, त्यो अवस्थामा आफ्नो गल्तीको एहसास हुन्छ। मान्छे भित्रभित्रै डराउन थाल्छ, बाबा भयानक त्रुटि गरियो, धेरै ठुलो गल्ती गरियो, मेरो सबैसँग सम्बन्ध छुट्यो, मेरा पूर्वजहरूसँग सदाको लागि म अलग भएँ, टुटेँ म, मेरो स्रोत जुन हो नि, जहाँबाट म आएको हुँ, स्रोतसँग टुटेँ। जसरी एउटा पानीको कुलो आइरहेको छ, बगिरहेको छ पानी, एउटा धारा थियो, प्रवाह चलिरहेको थियो, कस्तो मजाको कल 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 बगिराखेको थियो, तर त्यो स्रोत कसैले टुटाइदियो। पानीको मुहान बन्द गर्यो भने त्यो बगिरहेको पानी कहाँ जाने? उसले गति पाउँदैन। केही समय उता गएपछि सुक्नुपर्छ, उसको गति अवरुद्ध हुन्छ। त्यही हाल हुन्छ। हामी एक्लै छैनौँ ल, म एक्लै यहाँ छैन। म यहाँ हुनको लागि मेरा पुस्तौँ पुस्ता उनीहरूको योगदान छ। म कहाँदेखि आएको छु, मेरो लहरो कहाँ जोडिएको छ, मेरो स्रोत कहाँ छ। आफ्नो स्रोतलाई छोडेर टुटेर अन्त जानु यो आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु हो। भयानक दुःखको अनुभूति हुन्छ र दुःख अरूले बनाउने होइन, अरूले दिने होइन, आफ्नै मनले दिन्छ, आफ्नै मनले बनाउँछ, आफ्नै मनले पाप बनाउँछ त्यतिखेर। र त्यो मनले बनाउने पापबाट म मुक्त हुनै सक्दिनँ, किनभने यो पाप होइन भनेर विश्लेषण गर्ने फेरि त्यहाँनिर मन हुँदैन। त्यहाँ त जुन बनिरहेको पुरानो संस्कार भनिन्छ त्यसलाई, यो जन्म जन्मको संस्कार छ कि म अहिले धार्मिक भएको होइन नि, जन्म जन्म त्यो जिनमा सेल सेलमा आएको छ त्यो संस्कार। त्यसकारण मैले अलिकति प्रभावमा पर्दैमा तोड्न सक्छु र त्यसबाट छुट्टिन सक्छु र हुँदै हुँदैन। आफ्नो वंशबाट अलग हुनु राम्रो होइन। अब अर्को कुरा पनि छ यसमा, यो धर्मको कुरा एउटा छ, मैले धर्मको विषयमा भने। अब धर्मान्तरण गर्नुहुन्छ कि हुँदैन आफै विचार गरौँ। र अर्को कुरा जात जातिको पनि कुरा छ। मलाई कहिलेकाहीँ के लाग्छ भने यो थर लेखिन्छ नि नामको पछाडि, यो थर नभइदिए पनि हुन्थ्यो। यो थरले गर्दाखेरि यति विभेद छ, यति झगडा छ, मानिसको जीवनलाई नर्क बनाइदियो यो थरले। यो थरको मान्छेलाई यो दिनुहुन्छ, यसलाई यो दिनुहुन्न, यसले यो थरकोले यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो थरको मान्छेले जागिर खानुहुन्छ, यो थरकोले हुँदैन। कस्तो आश्चर्य होला। अहिले त सरकारमा जागिर खानलाई पनि थर चाहिन्छ, कुन थरकोले कुन जागिर खाने, कस्तो अचम्म होला। मानिस मानिसको बिचमा यति ठुलो विभेद कसले गरेको छ? सरकारले गरेको छ। अरूले गरे पनि बेग्लै कुरा हो। अब त्यो सरकारलाई हामी फेरि प्रजातान्त्रिक सरकार भन्छौँ, के भने अब खोइ त्यस्तो पनि हुन्छ। मान्छेलाई मान्छेको दृष्टिले हेर न भाइ, मानव हो बस सकियो। त्यसलाई जातको दृष्टिले हेर्ने, धर्मको दृष्टिले हेर्ने, यो धर्म यसले लियो त्यसकारण यसलाई यो व्यवहार गर्नुपर्छ, यो धर्म यसले लियो यसलाई अर्को व्यवहार गर्नुपर्छ। राज्यले पनि काहीँ जातको आधारमा धर्मको आधारमा विभेद गर्न मिल्छ? त्यो त सबैको लागि हो नि। तर यहाँ धर्मको जातको आधारमा विभेद गर्ने अनि के भन्ने, हामी धर्म मान्दैनौँ, छुवाछुत मान्दैनौँ, जात जाति मान्दैनौँ। अचम्म छ, आश्चर्य छ। व्यवहार एउटा छ, गराइ अर्को छ। आज संसारमा जति पनि यो हिंसा भएको छ, सब जात र धर्मको कारणले भएको छ। तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो, तेरो जात ठुलो कि मेरो जात ठुलो, कसले कति धर्मान्तरण गराउन सक्यो। धर्मान्तरण गराउँछ गराउँदै हिँड्ने, अर्कोले किन गराउने भन्ने रोक्ने, यसैमा त द्वन्द्व छ नि सारा संसारमा अहिले। त्यसकारण न हामीले धर्म बुझ्यौँ, न हामीले जात जाति बुझ्यौँ। अहिले मलाई एउटा कुरा अचम्म लाग्छ, सरकारको एउटा नियमै छ, यो जातले यो जातसँग बिहा गर्यो भने सरकारले पुरस्कृत गर्ने, यति पैसा दिने। ए बाबा, बिहा पनि कहीँ जातको आधारमा हुन्छ, बिहा त प्रेमको आधारमा हुनुपर्छ। प्रेम होस् न। यो जात धर्मको कुरा छोडिदेऊ, जोसँग प्रेम पर्यो, चाहे यो जातसँग परोस् या ऊ जातसँग परोस्, प्रेम पर्यो भने सुन्दर छ, जीवन आनन्ददायी होला। तर यहाँ त प्रेमको कुरा होइन, लोभको कारणले बिहा गर्छ। आहा, यो जातसँग बिहा गर्न पाए मलाई यति पैसा आउँछ। उसले पैसासँग बिहा गरे, मान्छेसँग बिहा गरे होइन। अब पैसा कम भयो छोडिदिन्छ भोलि गएर, अब त्यहाँ द्वन्द्व हुन्छ, झगडा हुन्छ। कस्तो होला? किन बिहा मान्छेले किन गर्छ? जीवन चलाउने कुरा सानोतिनो कुरा हो र पुरै जीवन त्यसले धान्नुपर्छ। एकपटक बिहा गरिसकेपछि कति गाह्रो हुन्छ, न छुटाएर छुट्नु, न बोकेर बोक्नु, टोक्नु न बोक्नु भन्छन् नि, त्यस्तो स्थिति बन्छ नि बनिसकेपछि त। त्यसको लागि त उसले एक अर्कालाई चिन्नु पर्यो, बुझ्नु पर्यो, स्वभाव मिल्नु पर्यो, भावना मिल्नु पर्यो, प्रेम हुनु पर्यो, अनि गरे हुन्छ। अब यहाँ लोभ देखाएर, डर देखाएर, लोभ र डर उही हो, त्योसँग बिहा गरे गर, नगरेदेखि ठटाउँछु, त्योसँग बिहा गरिस् भने यति पैसा दिन्छु, कुरो त एउटै हो। यो लोभ र डर देखाएर यो बिहाको प्रचलन छ, कस्तो अचम्म होला। अब कति मान्छेहरू हुन्छन्, म त बिहा गर्छु तर म सामाजिक सेवामा छु, म समाजलाई सुधार गर्न चाहन्छु, सामाजिक व्यवस्था ठिक छैन, यसलाई सुधार गर्न चाहन्छु। बिहा गर्नै परे पनि कति लोग्ने मानिसहरू छन्, बिहा गर्नु परे पनि म चाहिँ विधुवासँग बिहा गर्छु। विधुवासँग बिहा गर्नलाई पर्खेर बस्ने हुन्छन्, कोही विधुवा कहिले होला भनेर। सकभर आफूले मन पर्या मान्छे चाहिँ विधुवा भइदिए हुन्थ्यो, अनि बिहा गर्न पाइन्थ्यो, समाज सुधारकहरूले चाहिँ प्रशंसा गर्थे होलान् मेरो, त्यस्तो आशा राख्ने मान्छेहरू पनि छन्। ए बाबा, के हो यो? यहाँ प्रेम रत्तिभर छैन, अहङ्कारै अहङ्कार छ। आफ्नो अहङ्कार कसरी बढाउने त्योभन्दा बाहेक अरू कसैले केही जान्दै जानेन। अनि सबैजना दुखी छन्। बिहा गरिसकेपछि पनि श्रीमान एकातिर झोक्राएको हुन्छ, श्रीमती अर्कोतिर झोक्राइरहेको हुन्छ, सम्बन्धमा बडो विषाक्तता आउँछ। हामीले जानेनौँ। धेरै मान्छेहरूले गरे, केही समाजमा अलि प्रतिष्ठा कमाउन चाहने व्यक्तिहरू अन्तर्जातको विवाह गर्नुपर्छ। हामी त जात नमान्ने मान्छे, सम गर्नुपर्छ, दुइटै जात एउटै हो, हामी जात मान्दैनौँ भनेर फेरि अन्तर्जातको विवाह गरे। ए बाबा, अन्तर्जातको गरे कुनै ठुलो कुरा छैन, तर मान्नको लागि या नमान्नको लागि, आफ्नो अहङ्कारको लागि गर्ने कहाँ हो र? प्रेमको लागि गर्नु पर्यो नि भाइ। प्रेम कुनै पनि जातसँग पऱ्यो, बस पऱ्यो, के गर्नु त, प्रेम परेपछि त पऱ्यो, गरे हुन्छ। तर प्रेम चाहिँ छैन। त्यत्तिकै अहङ्कारको लागि बिहा गरेपछि कहाँ सम्बन्ध सधैँ सुमधुर हुन्छ र? हुँदै हुँदैन नि। बेस जग नै अहम छ, जग नै आफू ठुलो बन्नु छ। उसलाई ठुलो बनाउनलाई बिहा गरे हो र आफू ठुलो बन्नलाई गरे? त्यसलाई मैले किन बिहा गरेँ? त्यसलाई बिहा गर्दा मलाई समाजले ठुलो भन्छ, म ठुलो देखिन्छु, मेरो छाती फुक्छ, त्यसको लागि गरेको। सारा जगत अहङ्कारबाट सञ्चालित छ। र त्यसपछिबाट के भयो? बिहा गरे पनि जात छुटेन, जात छुटेन। किनभने जात छुट्ने हो भने त फेरि म ठुलो कसरी बन्ने नि? अनि यिनीहरूले जात बनाइरहे। एकपटक एउटा जातलाई ठुलो बनाएका थिए, फेरि अर्को पटक अर्को जातलाई ठुलो बनाइदिए। पहिला पहिला तल्लो जात भनेर ती ठुलो, अहिले तल्लो जात ठुलो, माथिल्लो जात सानो, फेरि उयो हो। व्यवहारमा ल, व्यवहारमा कसले कसलाई महत्त्व दियो भन्ने हुन्छ कि अब अहिले फेरि उल्टेको छ, अर्को जातलाई महत्त्व दियो, फेरि भोलि गएर फेरि अर्को जातलाई महत्त्व देलान्। यो कसलाई एउटालाई उठाउने र अर्कोलाई पछार्ने क्रम कहिलेसम्म जारी राख्ने? सबभन्दा राम्रो त के हुन्छ भने यो जातलाई हटाइ नै दिउँ, नरहेकी बाँस नबजेकी बाँसुरी, हटाइदिए हुन्छ। किनभने यो द्वन्द्वको सबैभन्दा ठुलो कारण भनेको समाजमा जति पनि विकृतिहरू छन् यसैबाट आयो। मान्छे त मान्छे हो नि, जातको आधारमा हेर्न हुन्छ र? अब हामी के भन्छौँ, यो जातको मान्छे राम्रो हुन्छ, यो जातको राम्रो हुँदैन, त्यस्तो पनि हुन्छ र? कुनै पनि जातभित्र राम्रा व्यक्तिहरू पनि छन्, नराम्रा पनि छन्। एउटा जातमा पनि राम्रा नराम्रा छन्, अर्को जातका पनि राम्रा नराम्रा छन्। राम्रो नराम्रो जातको आधारले हुँदैन, व्यक्तिको मनको आधारले हुन्छ, व्यक्तिको हृदयको आधारले हुन्छ। परिवर्तन गर्नु छ भने जात परिवर्तन, धर्म परिवर्तन नगरौँ, परिवर्तन के गरौँ? हृदय परिवर्तन गरौँ। प्रेमले समभाव लिएर आउँछ, एकत्व लिएर आउँछ। कहीँ पनि प्रेमले कसैको अपमान गर्दै गर्दैन। जोसँग प्रेम परेको छ उसलाई अपमान गर्न सकिन्छ र? प्रेमले कहिल्यै अपमान गर्दैन। र जहाँ घृणा छ त्यहाँ अपमान हुन्छ। घृणाले या अहङ्कारले व्यक्तिको अपमान गर्छ, विभेद गर्छ, यो ठुलो यो सानो भनिदिन्छ। यो सारा अहङ्कारको खेल हो। जहाँ प्रेम छ प्रेममा अहङ्कार तिरोहित हुन्छ, अहङ्कारै हुँदैन। त्यसकारण समत्व प्रेममा मात्रै हुन्छ, प्रेम मात्रै सम हो। त्यसैले प्रेमलाई ईश्वर भनिन्छ। किन ईश्वर भनिन्छ? हेर्नुहोस् ईश्वरको खेल कस्तो छ। जस्तो हामी भगवान सूर्य भनेर, सूर्य नारायण भनेर हामी सूर्यलाई नारायण मान्छौँ, हैन? सबैजनाले भगवान नारायण, नारायण भनेको सबैभन्दा ठुलो देवता, नारायणभन्दा ठुलो देवता छैनन्, भगवान छैनन् अर्को, सबभन्दा ठुलो देवता नारायण। अब त्यो नारायण को हो? सूर्य हो, सूर्य नारायण। सूर्य भगवान हो भने हाम्रा भगवानको हेर्नुहोस् त के गर्छन् भगवानले? सबैलाई बराबर व्यवहार। हेर्नुहोस्, सूर्यले कसैलाई राम्रो व्यवहार, कसैले नराम्रो व्यवहार गरेको छ र? यसले बिहान बिहान सूर्य भनेर यसले अर्घ दिन्छ मलाई, बिहान बिहान सूर्य नमस्कार गर्छ, यसको जिउमा चाहिँ म तातो दिन्छु, यसले त बिहान मतिर फर्केर पिसाब फेर्यो, यस्तो दुष्ट, यसलाई त म तातै दिन्न भन्छ। जेसुकै गरोस् न, मान गरोस् अपमान गरोस्, सूर्य सबैको लागि बराबर छ। हामी जल देवता भन्छौँ, पानीलाई पनि देवता भन्छौँ। कहीँ नदीमा नुहाउन जानुभयो, धारामा नुहाउन जानुभयो, ओहो यो पापी रहेछ, यसको जिउमा म नुहाउँदिनँ भन्छ पानीले। यो धर्मात्मा रहेछ, यसका मात्रै गर्नुपर्छ भन्छ। सबैकोमा बराबर छ। हामी पवन देवता भन्छौँ, हेर्नुहोस् त हावालाई देवता भन्छौँ। हावाले यो पापी, यसको मुखमा छिर्न हुँदैन, यो फलानु जातको रहेछ, त्यहाँ छिर्दिनँ म, यो राम्रो उच्च कुल उच्च जात, यसकोमा मात्रै छिर्छु भन्छ र सबैको लागि हावा समान छ। जहाँ समत्व आयो, सबैको लागि बराबर आयो, त्यहीँ भगवान। भगवान भने के रहेछ बुझौँ ल। सूर्य भगवान, वायु देवता वायु भगवान, अनि पानी देवता जल देवता पानी भगवान। यसको अर्थ के भने यी हाम्रा देवताहरूले कसैलाई कहिल्यै विभेद गर्दा रहन्छन्, न जात न धर्म न लिङ्ग, सबैप्रति समभाव हो। यो समभाव जसले लिएर आउँछ त्यसैलाई भगवान भनिन्छ। र व्यक्तिले यदि यो समभाव जसले लिएर आउँछ त्यसैलाई धर्म भनिन्छ। र यो समत्व सबैलाई बराबर गर्ने भाव प्रेममा मात्रै हुन सक्छ, करुणामा हुन्छ, दयामा हुन्छ, सम्मानमा हुन्छ, सेवामा हुन्छ है। र यी सम्मान, सेवा, करुणा, दया, सहयोग, यो भक्ति भाव, यसलाई, यो गुणलाई जसले प्रयोग गर्छ उही व्यक्ति धार्मिक हो मेरो नजरमा। जसले घृणा, ईर्ष्या, द्वेष, त्यो ठुलो, म ठुलो, त्यो सानो, यो मेरो जात ठुलो, यो मेरो जात सानो इत्यादि विभेदहरू गर्छ, त्यही व्यक्ति अधार्मिक हो। जातको आधारमा, धर्मको आधारमा कहिल्यै कसैलाई कुनै पनि प्रकारले विभेद गरेर छुट्याउन पाइन्न। त्यसरी छुट्याउनु अधर्म हो। जसले मानिस मात्रै मानिस हेर्छ, न धर्म हेर्छ, न जात हेर्छ, न लिङ्ग हेर्छ, उसले हेर्छ मानिस हो कि होइन, होस् बस पुग्यो, यो मानिस हो, यसलाई मानवता भनिन्छ। जसले मानवीय व्यवहार गर्छ, मानवताको व्यवहार गर्छ, जातीय व्यवहार गर्दैन, त्यही धार्मिक हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।